यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढेर हेर्न थाले। त्यहाँबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले उनीहरू चढेको रुखको हाँगो भाँचिएकाले रुखबाट लडेर दुवैजनाको मृत्यु भयो। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा पुर्याए। आजीवन सत्कर्ममा रहेर सादा एवं सरल जीवन व्यतीत गरेका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई मृत्युपछि दिव्य शरीर लिएर कैलाशपुरीमा आनन्दले रहने सौभाग्य प्राप्त भयो। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूलाई यो वनको नाम के हो, त्यो ठुलो पात भएको रुखको नाम के हो, यो वन्य जन्तुको नाम के हो भनी सोध्दै सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो, यस वन्य जन्तुको नाम यो हो भन्दै जाँदा जाँदा धेरै टाढा पोखरी समेत भएको एउटा घना जङ्गलमा पुग्दा झमकै साँझ पर्यो। त्यसपछि उनीहरू सबै त्यहीँ बास बसे, खान पिन गरी सुते। सबैजना थकाइले चुर भएकाले मस्तसँग निदाए। त्यसै बखतमा श्री महादेवका शरापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका धन सम्पत्ति गरगहना लगायतका सबै दाइजो चोरी लगे। बिहानी पख निन्द्राबाट बिउजी हेर्दा आफ्नो सबै सम्पत्ति चोरी भएको देखि गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि निकै थाकेकाले भुसुकै निदाएछौँ, हामीले केही थाहा पाएनौँ। अब तपाईँका बाबा महातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। त्यसपछि गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई खुवाउन मसँग केही छैन। अब तिमीहरू यहीँबाट फर्कर, मेरा बाबा आमालाई सबै खबर गर। गोमाले भनेको सुनि हवस् भनी डोलेहरू त्यहीँदेखि घर फिरे। डोलेहरू फर्केपछि शिवशर्मा र गोमा त्यहाँबाट अगाडि बढ्दै जाँदा त्यहाँ ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, थकाइले लखतरान परे, अब कसो गरौँ? यति भन्दै गोमा बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। उनको यस्तो अवस्था देखि शिवशर्मालाई ज्यादै दया लाग्यो। त्यसपछि उनले गोमालाई काखमा लिएर भने, हे प्रिय, यहाँ फलफुल कन्दमूल केही पाइँदैन, जलाशय पनि छैन। यस्तो रुखो र विकराल पर्वतमा के पाएर तिमीलाई के खान दिनु? यहाँदेखि केही पर गएपछि फलफुल कन्दमूल र जल पनि पाइन्छ। त्यसैले बिस्तारै हिँड भनी गोमाका हात समाई सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, मेरो आज यस्तो अवस्था भयो नि भनी सुस्केरा हाले। दुवै आँखादेखि भलका भल आँसु खसाली बिस्तारै हिँड्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले गोमालाई फलफुल टिपेर खान र पानी पिउन पनि दिए। त्यसपछि शिव शर्माले हे प्रिय, हाम्रो घर पनि आइपुग्न लाग्यो भनी ठाउँ ठाउँमा विश्राम गराउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ एउटा खरको झुपडी रहेछ। शिव शर्माले हाम्रो घर त्यही हो भनी देखाए। गोमा त्यसभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबा आमाको घर सम्झी मन थाम्न नसकी रुन थालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। त्यसपछि घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। यसरी घर पुगेको केही दिन बितेपछि शिव शर्मा गोमासँग भन्दछन्, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा कसरी उतार्ने हो? यसैले म परदेश गई कसैसित भिक्षा मागी कसैसँग केही मागी ल्याउँछु। तिमीले आफ्नो जिउको र घरको बहुत सम्हार गरे, रोई कराई नरहे। शिव शर्माका यति कुरा सुनेपछि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँला, के खाइरहँला, मलाई कसले देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही जजमानसित जो दिएको मागेर ल्याई सञ्चय गरौँला। त्यसैले अब हजुरले जाने मन नगर्नुहोस्। गोमाका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, गरिब भए पनि हामीले ब्राह्मणको कर्म छोड्नु हुँदैन। एक महिनासम्म त म आइपुगुला। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनीका घरमा गई भिक्षा मागी खाए। यस्तो सुनेर गोमा केही पनि उत्तर दिन नसकी चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो हिँडेपछि गङ्गाको किनारमा पुगे। त्यहाँ वृद्धावस्थाको ब्राह्मण दम्पति बसेका थिए। तिनीहरूले बारीमा नाना तरहका फलफुल लगाएका थिए। शिव शर्माले गङ्गामा स्नान गरी आफ्नो नित्य पूजाका लागि ती वृद्ध ब्राह्मणसँग फलफुल मागे। ती ब्राह्मणले शिव शर्मासँग तपाईँ को हो हुनुहुन्छ, कहाँबाट आउनुभएको हो भनी प्रश्न सोधे। शिव शर्माले आफ्नो नाम र ठेगानाका साथै आफ्नी पत्नी गर्भिणी भएकीले जातकर्म गर्नका लागि भिक्षा माग्न आएको बताए। ती ब्राह्मणले शिव शर्मालाई फलफुल टिपी लैजानुहोस् भने। त्यसपछि शिव शर्मा रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचिएकाले रुखदेखि लडी देह छोडी आफ्नो मूल श्री महादेवको रूप धारण गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झेर आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब ती बिचारी गोमाले के गरेर खालिन्? पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हाँस्दै, हे पार्वती, सेवक भए पनि परीक्षा लिनका लागि पाप गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछिन्, धन्य नमान भन्नुभयो। यता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेपछि पनि घर नफर्केकाले गोमा निकै चिन्तित भइन्। उनले नाना दुःख गरी चन्द्रज्योति नगरमा भिक्षा गई भिक्षा मागेर ल्याई गर्भावस्थाको संस्कार गराइन्। महिना पुरा भएपछि सबै राजलक्षणले युक्त पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी आफ्ना मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरे नवजात शिशुको नाम नवराज राखे र भने, हे गोमा, यो शिशु सबै राजलक्षणले युक्त भएकाले भविष्यमा राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला, यसमा निश्चय नमान। गोमाले यस्तो वचन सुनि गोमा मनमा आनन्द मानी ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिन्।
उनले अर्काको धागो काटी ढिकी जातो गरी आफ्नो पुत्र नवराजको पालन पोषण गरिन्। नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्दै बढी ठुला कसै भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झैँ झगडा गर्दैनथे र साथीहरूसँग खेली घर आउँथे। घरमा आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो राम्रो बानी व्यवहारदेखि गोमाले जजमानहरूसित भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उसको यति राम्रो आचरण देख्दा मलाई निकै आनन्दको अनुभूति भएको छ। अर्कातिर बढ्दो व्यवहार कसरी गर्ने भन्ने चिन्ताले मलाई सताएको छ। मेरा पति घरमा हुनुहुन्न, मसँग सम्पत्ति पनि छैन। तपाईँ जजमानहरूका कृपाले बल्ल तल्ल एक साग टारी बाँचिरहेकी छु। अहिले नवराजको व्रतबन्ध गर्ने बेला भयो। अब उसको व्रतबन्ध कसरी गराउने भन्ने कुराले म निकै चिन्तित छु। गोमाका यस्ता कुरा सुनेर जजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको सहयोग गरे। त्यसबाट गोमाले सबै सामग्री तयार गरी नवराज कुमारको व्रतबन्ध संस्कार गराई वेद पुराण आदि सबै शास्त्रहरूको अध्यापन गर्न पनि गराइन्। नवराजको असल बानी व्यवहारबाट उनका जजमानहरू निकै खुसी देखिन्थे। एक दिन जजमानहरूले गोमासँग भने, गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छिन्, तिनीसँग नवराजको विवाह गराइदिउँ। यसका लागि सामग्री तयार गर। यस्तो सुनि गोमा भन्छन्, हे जजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, त्यस्तालाई कसले कन्या देला? गोमाका यस्ता वचन सुनि यी जजमानहरू भन्छन्, हे गोमा, विवाहका लागि जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ हामीसँग भन। त्यसपछि खुसी हुँदै गोमा भन्दछिन्, हे जजमानहरू हो, तपाईहरूको सहयोग सद्भाव र सदाशयका लागि सधैँ ऋणी छु। यहाँहरूको गुण कहिल्यै बिर्सने छैन। यहाँहरूले सहयोग गर्नुभएपछि म विवाहको तयारीमा लाग्दछु। गोमाले यति भनेपछि नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग गर्ने निर्णय गरियो। जजमानहरूले विवाहका लागि आवश्यक पर्ने सबै सामग्री उपलब्ध गराए। त्यसपछि शुभ लग्नमा नवराज र चन्द्रावतीको विवाह सम्पन्न भयो। विवाहपछि गोमा, नवराज र चन्द्रावती जे भएको खाई मिलिजुली रहे। एक दिनको कुरा हो, जब नवराज बाहिर खेल्न गएका थिए तब उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामीले तँलाई नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो हो, त्यसकारण तेरो नाम बिना बाबु राख्यौँ। तेरो बाबु भए नाम के हो, त कसको पुत्र होस्, हामीलाई भन्। सङ्गीहरूका यस्ता कुरा सुनि नवराज केही उत्तर दिन नसके, चुप लागिरहे। उनले घरमा गएर गोमासित भने, हे आमा, म कसको पुत्र हुँ, मेरो पिता को हुन् र कहाँ छन्, यसबारे मलाई बताउनुहोस्। गोमाले नवराजका अनायास यस्ता कुरा सुनि वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाले भनिन्, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै जातकर्मादि संस्कार गर्नका लागि भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन्, यसबारे केही पत्तो पाउन सकेको छैन। गोमाले यसो भनेको सुनि नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको होला, म गई खोजी ल्याउँछु। छोराको यस्तो कुरा सुनि गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सेकी थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहुले? फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसकारण त जाने कुरा नगर। आमाका कुरा सुनि नवराज भन्दछन्, हे आमा, पिताप्रति पुत्रको कर्तव्यका बारेमा धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि, पितृद्वारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावश्चन्द्रार्कमेदिनिः। अर्थात् पुत्रको मुख्य धर्म पितृको उद्धार गर्नु हो। जुन पुत्र पितृको उद्धार नगरी आफ्नो सुखभोगका पछि मात्र लाग्दछ, त्यो जति समयसम्म सूर्य, चन्द्र र पृथ्वी रहलान् त्यति नै बेलासम्म घोर नरकमा पर्ला। शास्त्रको यस्तो वचनको पालना गर्नु पुत्रको परम कर्तव्य हो। हे आमा, म गर्भमै छँदा मेरा लागि भिक्षा माग्न गएका मेरा पिता मेरो यो उमेर भएसम्म किन फर्कनु भएन? यसबारे मैले खोजखबर गर्नु पर्दैन र? मेरा बाबा जीवित भए सँगै लिएर आउला, स्वर्गीय भएको भए काजक्रिया गरी आउला। पिताका लागि यति पनि गर्न सकिन भने म जन्मेको के सार भयो र? अब कस्तै दुःख भए पनि म जान्छु। हे आमा, हजुरको सेवा गर्ने बुहारी छँदैछिन्, यसकारण मलाई बिदा दिनुहोस्। यस्ता नवराजका कुरा सुनेपछि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुन्दा म खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबाको खोजीका लागि तँलाई जाने अनुमति दिएँ, तँलाई बाबाको खोजीमा सफलता मिलोस्। गोमाले यति भन्दै नवराजको शिरमा हात राखी आशीर्वाद दिइन्। नवराज पनि आमालाई दण्डवत गए प्रणाम गरे चन्द्रावतीलाई हराउने कुरा अर्याई आफ्ना बाबाको खोजीका लागि परदेश गए। नवराज ठाउँ ठाउँमा शिवशर्मा नाउँका वृद्ध ब्राह्मणलाई देख्नु भएको थियो कि भन्दै भेटे जति सबैसँग सोधखोज गर्दै गए। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध ब्राह्मण दम्पति बसेका देखि नवराजले तिनीहरूको परिचयका साथै त्यहाँ बस्नको कारण पनि सोधे। उत्तरमा ब्राह्मण दम्पतिले घर छाडेर गङ्गामा प्राणत्याग गर्ने उद्देश्यले यहाँ बसेको बताए। त्यसपछि उनीहरूले नवराजलाई तिमी को हौ र कहाँबाट आएका हौ भनी सोधे। यस्तो सुनि नवराज भन्दछन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदा जातकर्म आदि संस्कार गर्नका लागि भिक्षा माग्ने उद्देश्यले परदेश गएका शिवशर्मा नाम गरेका वयोवृद्ध उमेरका मेरा पिता अझैसम्म घरमा फेरिनन्। त्यसैले खबर गर्न बुझ्न भनी हिँडेको हुँ। यहाँहरूले देख्नु भएको थियो कि? नवराजले यसरी सोधेपछि ती ब्राह्मण दम्पति केही वर्ष अघिको घटनाको स्मरण गर्दै भन्दछन्, हे नवराज बाबु, जातकर्म गर्नका लागि भिक्षा माग्न भनेर आएका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएपछि उनको र हाम्रो सामान्य कुराकानी भयो। उनले गङ्गामा स्नान गरी आफ्नो नित्य पूजाका लागि हामीसँग फलफुल मागे। हामीले त्यो परको रुखबाट फलफुल टिपेर लैजाने अनुमति दियौँ। त्यसपछि उनी त्यस रुखमा चढ्दा अचानक रुखको हाँगो भाँचियो र त्यहाँबाट खसेर उनको निधन भयो। उनको हाडखोर त अझैसम्म पनि हुन सक्छ। त्यस रुखको फेदमा गई हेर त। नवराजले वृद्ध ब्राह्मण दम्पतिका यस्ता कुरा सुनेर चिन्तित हुँदै रुखका फेदमा गएर हेरे। त्यहाँ आफ्ना बाबाका हाडखोरका टुक्राहरू देखे। हे पिता, मेरो निमित्त भिक्षा माग्न आउनुभएको हो, तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट लडेर मर्नु पर्यो नि। अब म यो कुरा महातारीलाई कसरी कहौँला? यस्तो कुरा सुनेपछि मेरी महातारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नवराज नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई बाबाका हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरे। ब्राह्मणका मर्यादाले बाबुको काजक्रिया पनि सम्पन्न गरे। त्यसपछि नवराज अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यस्तो खबर लिएर जाँदा महातारीले शोक गरेको देख्नु छ। त्यसैले हुने भए कुनै राजाको सेवा गरी केही धन आर्जन गरी घर फर्कनु उपयुक्त होला भन्ने विचार गरी सहरतिर पसी राजाको सेवा गर्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव शर्मा परलोकगमन नाम द्वाविंशोऽध्यायः। नारायण हरे। कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा मन्त्र पुष्पाञ्जलीको लागि फुल अक्षता लिएर एक चित्त एक भक्त भएर पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नुहोला।
र म मन्त्र पाठ गर्न गइरहेको छु। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।